साथीहरू, र अहिले चाहिँ म गाउँमा त्यहाँ पर बादल भाइ र उसको नयन पनि भन्छ है, भाइको बिहा छ र भाइको बिहामा गइरहेको छु। र आजको यो सानो छोटो भ्लग चाहिँ भाइको बिहाबारे हुन्छ र तपाईँलाई के कस्तो लाग्छ किप वाचिङ है, र लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। Thank you, let's tune है। सट्टै राम्री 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 म मारे।
आमन्त्रित हाम्रा पुर्खा भौवैदिको निम्ति हामीले भौवैदिको रूपमा उहाँलाई
यो हाम्रो दस्तुर अनुसार हुन त यो सबैको दस्तुर छ, आफ्नो समुदायमा ल्याउन खातिरमा धुई पखाली गरी आफ्नो पितृ पितृमा ल्याउने प्रोग्रामहरू यहाँ भइरहेछ। र यहाँ आज बाउमाइती पक्रिकन उहाँलाई दस्तुर सहित उहाँलाई पक्रिएर यहाँ थुमथुमका किराँतहरूले सही छाप गरिकन आज यहाँनिर सब दाल भात चलाएर हामी यहाँनिर हाम्रो किराँतीको दस्तुर अनुसारमा हामी यहाँ सबै भेला भएर दस्तुर गरिँदैछ। र अहिले यहाँनिर श्रद्धा अर्पण
यो हामी चाहिँ यहाँ आज
र आज यो 30 तारिक अप्रेलको दिन यहाँ एउटा जमघट भेला भएको छ। श्री मन्त्र साईको सुपुत्र श्री नारायण दाईले हालैमा माने भन्ज्याङबाट बुहारी भेटाउनु भएछ। गोर्खा नेपाली जातिभित्र अन्तर्गतका थापा समुदायको भएको हुनाले आज थुमथुमका किराँतहरू भेला गरी आज हामी सिस्काई मास्काईमा छिर्नुपर्ने व्यवस्था भएकोले गर्दाखेरि आज यो सौगात हामी राख्दैछौँ है।
अब दस्तुर छ र अब अजार बिहा गरेकोमा हामीले यो जातुमा उकासेर हामीले सिसाइ मासाइ गर्नै पर्छ र अब हामीले सिसाइ मासाइ गर्ने हामी तपाईँहरूलाई आज्ञा गर्छौँ।
होइन, यो खालको कार्यक्रम यो चल्छ र सबै दाजुभाइहरू सहमतिमै छ होला नि, बोलिदिनुहोस् है पञ्चहरू।
हाम्रो आउने निम्तिरेहरू अनि गाउँलेहरू जहाँ पनि खट्नु हुँदैछ, यहाँ माथिल्लो तलामा कार्यलाई सुसम्पन्न गराउनै पर्छ भन्ने तपाईँहरूलाई सबैले हात उठाएर यसलाई स्वीकारतर्फ कार्यक्रम अघि बढाउनेतर्फ लगिदिने हुने निवेदन गर्दछु। एक दुईजनाले हात उठाउनु भएको छैन कि यो कार्यक्रम गलत हुँदैछ भन्नुहोस् है, फेरि दाइ हुन्छ है। अच्छा, सबैले हात उठाइदिनु भयो। फेरि म यो माइक्रोफोन टेम्पो बमोजिम राखेको यहाँ त्यो माथि पैसा पनि देखिँदैछ, 9 लाख रुपियाँ पनि देखिँदैछ, 10 किराँतको सामग्रीहरू पनि देखिँदैछ। यहाँ हाम्रो माननीय आज आमन्त्रित सबै सबै किराँतीहरूलाई खम्बुको मासु पनि देखिँदैछ र कु पनि देखिँदैछ। यो सबै ठिकै छ होइन त? सुनिदिनु होला दया गरी। क्षितिज परिवार, मेरबिङ चिया बगान, पिओ गुम्बा, दार्जिलिङ, पञ्जीकृत सङ्ख्या S/16364 2025। माननीय सबैलाई फेरि एक राईगाउँ डाकगुम्बा, थाना जोरबङ्लो, दार्जिलिङ निवासी श्री मन्तोष राई पापा चौरासे बुवाचो केम्पाचो अनि शोभा राई माताका आयुष्मान सुपुत्र श्री नयन राईले माने भन्ज्याङ रङ्गित मजुवा गाउँ, डाक बतासिया 734221, थाना लोधोमा, जिल्ला दार्जिलिङ निवासी श्री राजकुमार गुर्जा थापा पिता अनि श्रीमती चन्द्रकला थापा माता का आयुष्मती कनिष्ठ सुपुत्री सुश्री प्रकृति थापालाई बिहे गरिदिए। सुश्री प्रकृति थापा अनि नयन राई गोर्खा जातिभित्र रहेका एक खाँटी किराँत समुदायका हुन्। यी खम्बु राई अनि मगर थापा उपजातिभित्र धुमधाम बिहे बारी चल्ने परम्परा भए तापनि आज सुश्री थापालाई राई चौरासेको मूल चुल्हामा चल्ने एवं राई खम्बु संस्कारमा खर्रो उतार्न थुमथुमका 10 खम्बु राईहरू भेला भएका छन्। हो कि होइन हौ? त दार्जिलिङ सिंहमारी निवासी श्री मोहन राई पिता यहाँ हुनुहुन्छ है, श्रीमती पुष्प राई माता उहाँ हुनुहुन्छ र माइतीहरू श्री अभिषेक अनि श्री अभिनय जात राई जात थर सोताङ पाछा कुपितिस सामे तेन्दुसे वनिसा बाबुका घोनिला खोच्ची निधम्मा परिवारले आफ्नो हाड वंश दिँदै पञ्चसामु उभिए। र उहाँ उभिए भने ठेगाना बनसपेट चियाकोमा निवासी श्री लिट्टे राई थर थुलुङ पाछा जुबुले सामे ठुलो हात्ती सो अब उसो मावाली भए। ल है हजुरहरू, उहाँ हाम्रो सम्झी साहब है, उहाँले आफ्नो उहाँको सोताङ राईको हाड र वंश दिँदैछ र उहाँको मामा चाहिँ परम्परा अनुसार अमूल्य हाड वंश पाएकी सोताङ निदम्मा परिवारको छोरी प्रकृति यसै परम्परा र संस्कृति अनुसार अब उसो श्रीमती प्रकृति सोताङ राई बने। यस शुभ मुहूर्तमा कुवामा चलेको रीतिरिवाज मुताबिक कार्यहरू पञ्चसामु सम्पन्न गरियो। उक्त शुभ कार्यको साक्षी बन्दै थुमथुमबाट उपस्थित हुनुभएका 10 किराँत सँगसँगै उपस्थित गवाईहरूले पूर्ण होसको साथमा सहीछाप गरे। दुलहीलाई जन्म दिने मगर गुज्जा परिवार र हाड वंश दिने सोताङ परिवारको सदा सम्मान आदर गरिरहन पञ्चको सुझाउसँगै नौ वर वधुलाई वैवाहिक जीवनको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हजुरहरू यहाँ एउटा मेन्सन गरेको छु। नारीलाई सोताङ बनाए तापनि तपाईँले भोलि पर्सि आफ्नो पढाइको लागि, अन्य सरकारी कामको लागि, अन्य जागरको लागि कार्यालयतिर धाउँदाखेरि तपाईँले नहिचकिचाइ आफ्नो थापा मगर लेख्दा पनि आपत्ति हुँदैन। तथापि हाम्रो यो किराँती समुदायभित्र पस्नुको निम्ति चाहिँ हाम्रो चुलामा चौकामा स्पष्ट भएर काम गर्नुको निम्ति, गाउँ समाजमा चल्नुको परम्पराको निम्ति चाहिँ हामीले तपाईँलाई आज यहाँनिर सम्धि साहेबले आफ्नो बाबुमाइती भएर उभिँदैछ। ठिक छ त? कार्य र यी लिखितमको विरोध गरे उनी आफै पूर्ण जिम्मेवार हुनेछ। ठिक छ होइन पञ्च साहेबहरू तपाईँहरू उपस्थित सबैजनालाई? अच्छा, यसको निम्ति सुरेन खाली उहाँ खम्बु भनेर चिनिन्छ, सुरेन खाली। रामप्रसाद गुरुङ आइपुग्नु भयो।
आइपुग्नु भएको छैन, थुलुङबाट यहाँ पदमबहादुर थुलुङ उहाँले हात उठाइदिनुहुन्छ। सञ्जय राई मोरङ, ल है गुम्बा बजारमा बिचमा हाम्रो एउटा राई छ हो, सञ्जय राई है मोरङ हुनुहुन्छ। बडीबहादुर राई नेवाङ, उहाँले पनि भित्रैबाट हात उठाउनु हुँदैछ। मदन राई नेचाली उहाँ पनि उपस्थित हुनुहुन्छ। कालुमान राई कुलुङ, कुलुङ त थुप्रै हुनुहुन्छ तर विशेष हाम्रो यहाँ कालुमान मामा हुनुहुन्छ भित्रै, उहाँ पनि हुनुहुन्छ है। र वीरेन सुब्बा मिजाइलबाट है हुनुहुन्छ यहाँनिर है। गुम्बामा एक्लै राई मात्रै छैन, डुमी हाम्रो धीरज राई पनि छ है। उहाँहरूलाई
ठिकै छ ल ल ल बुहारीको तर्फबाट पनि एउटा टिप पाइदियो है।
छोरी सलोनी, यो जेरक्स गर्न आउनुपर्छ, अलिक छिटो आइदिनु पर्यो। छोरी सलोनी।
उपस्थित सबैलाई मेरो तर्फबाट नमस्कार, सलाम। र हरेक जातिको, मानव जातिको आफ्नो संस्कार संस्कृति हुन्छ। संस्कार संस्कृति नभएका मान्छे नै हुँदैन। र किराँती राईहरूको संस्कार संस्कृति एउटा विशिष्टताको हिसाबले हाम्रो के छ भने एउटा विशिष्ट पहिचान चाहिँ के छ भने हामी थुतुरी थुत्नोले चल्ने हरेक संस्कार संस्कृति। हाम्रो संस्कार संस्कृतिमा कुनै पुस्तक चाहिँदैन, कुनै ब्राह्मण चाहिँदैन। र हाम्रा बाजे बोजूले, पुर्खाहरूले जुन चाहिँ संस्कारलाई टेवा दिएर फलाएर फुलाएर यहाँसम्म पुर्याए, ल्याइ पुर्याए, त्यसैको अनुसरण गरेर हामी यो संस्कार संस्कृतिलाई सफलीभूत पार्दैछौँ। र यो यस्तो विशिष्ट संस्कार संस्कृति आफ्नै थुतुनोभित्र बाँचिरहने किराँती बाहेक सायदै अरू सम्प्रदायमा नहुन सक्छ। किनभने अरू जातिको निम्ति अघि नै भनिहाले, पण्डित चाहिन्छ, किताब चाहिन्छ, पुस्तक चाहिन्छ के, तर हाम्रो संस्कार संस्कृतिमा ती सब चाहिँदैन। हामीले जुन चाहिँ अघिल्लो पिँढीकाहरूले दिएर गएका व्यवहारहरू, संस्कारहरू जो छ त्यसैको अनुसरण गर्दै हामीले हाम्रो संस्कार संस्कृति गर्छौँ। र पछिल्लो पिँढीले पनि हामीबाट यही संस्कार संस्कृतिको कुराहरू सिकेर यो परम्परालाई, यो हाम्रो पवित्र संस्कार संस्कृतिलाई बचाएर लानेछन् भन्ने कुरो राख्दै मेरो यो सानो कुरा यहीँ शेष गर्दछु। धन्यवाद।
देख्यो देख्यो देख्यो, माछा जस्तो देखिन तर। यो के अरे फुल भिडियो त पुरै छ नि।